ए पूर्व जान्या बाटा माथि, पूर्व जान्या बाटा माथि, बरपिपलका सेल मैना मेरो माया छ कि छैन। बाजुरा बाइजाउँ भो खेलोले, दार्चुला बाइजाउँ आर्सा टिपुले, अपिमा जाउँली हिमाल चढुली, अपिमा जाउँली हिमाल चढुली, मौसमी खाउली अङ्गुर खाउली, मौसमी खाउली अङ्गुर खाउली, सुदूर पश्चिम मेरा ढकमक्क फुले, सुदूर पश्चिम मेरा ढकमक्क फुले, मेरी छोराटी सागपात खाई हुर्केकी, मेरी छोराटी महाराष्ट्र हुर्केर बोल्छे मराठी। राति राति नहिँडा डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा। नमस्ते, म गायक टंक तिमिल्सिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल, हेर्दै गर्नुहोला। Thank you.
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ फ्रन्टलाइन नेपाल र साथमा छु म नरेन्द्र रौले। कार्यक्रम गफ गाफमा आज हामीले एकजना कलाकारलाई निम्त्याएका छौँ। अहिले एकदमै चर्चामा हुनुहुन्छ उहाँ। उहाँको नाम हो टंक तिमिल्सिना। टंकजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much Frontline यो अनलाइन युट्युब प्रोग्राम जति पनि हेरेर बस्नु भएको छ सबैलाई साङ्गीतिक न्यानो नमस्कार छ। चिसो बढेको छ, गीत सङ्गीत मन पराउनु हुने, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ म टंक तिमिल्सिनाको तर्फबाट न्यानो माया।
तपाईँ त पुरा हेर्दाखेरि पुरै रातै रातो छ, ज्याकेट पनि रातो, जुत्ता पनि रातो, घडीको फित्ता पनि रातो, रातोप्रति मोह हो क्या?
होइन, अब कहिलेकाहीँ ब्ल्याक ब्ल्याक पनि हुन्छ, कहिलेकाहीँ कलरहरू मिक्स हुन्छ। अब रातो चाहिँ आजको समय पर्यो, आज यस्तै पर्यो, त्यही भएर अब यो चाहिँ ब्ल्याक छ नि त फेरि।
समय यो कपालको राज के हो? पुरा चाउमिन जस्तो कपाल भनेर गीत पनि गाउनुभयो, कपाल पनि चाउमिन जस्तो छ, के हो यो?
कपालको कस्तो छ भने अब मलाई धेरैले चिन्ने मान्छेले चाहिँ 15% बढीले चाहिँ कपालले पनि चिन्नुहुन्छ, किनकि खुसी पनि छु। अब नेचुरल्ली कपाल यस्तो भयो होइन, र सपोर्टिङ भन्ने कुरा अब जहाँ बाहिरतिर गयो भने चाहिँ हिँड्यो भने अब बाइक चलाउँदा त मतलब हुन्न। एकैचोटि मैले यो पहिला अपाचे बाइक चढाएको थिएँ, त्यो बाइक बेचेँ, एक दुई दिन खाली खुट्टाले हिँड्नु परेको थियो। त्यतिखेर चाहिँ मलाई आफूलाई लाज लाग्यो, जसले पनि चिन्ने हेरा हेरै गर्ने भएको थियो, धेरैले चिन्ने भएर चाहिँ सपोर्टिङ छ कपालको मलाई चाहिँ। मेरो गायन क्षेत्रमा चाहिँ कपालले चाहिँ धेरै सपोर्ट गरेको छ।
प्लस गरेको छ। गीत पनि चाउमिन जस्तो कपाल भनेर निकाल्नु भयो, यसैलाई आधार बनाएर हो?
हो, दुई तिनवटा गीत निस्किएको छ। अब मेरो सबभन्दा युनिक कर्ली कर्ली कपाल, एउटा सागपात खाइ हुर्किएकी मेरी छोरी भन्ने होइन, त्यसमा लिरिक्स चाहिँ मलाई भेट्न स्कुटीमा न्यु रोडमा आएकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लागेको टाइपको गीत थियो त्यो। यस कपालले गर्दा राम्रो भएको छ, सपोर्टिङ छ कपालले।
चिनाएको छ है। यो शब्दहरू पनि आफैले लेख्नुभयो तपाईँले, सङ्गीत पनि आफ्नै होइन, सबै आफ्नै।
हजुर।
कसरी आउनुभयो तपाईँ साङ्गीतिक क्षेत्रमा?
यो क्षेत्रमा अब घर धेरै पहाड होइन, अब पढ्न भनेर खासमा नेपालगञ्ज आएको हो। नेपालगञ्जमा रेडियोमा काम गर्दा गर्दै चाहिँ गीत सङ्गीतप्रति मोह बढेर चाहिँ यहाँसम्म आएको छु। धेरैको माया पाएको छु अहिलेसम्म होइन। छोटो अवधिमा अब धेरै गीत भन्नाले अब 150-200 को हारीहारीमा गीतहरू गाएँ। त्यो आउँदाखेरि चाहिँ अहिले अब सबै गीतहरू त चलेनन् होइन, कतिपय गीतहरू त लगानी पनि खेर गयो। र चिनिने हिसाबले चाहिँ अब सुदूर मध्य पश्चिमाञ्चल सबैले चिन्नुहुन्छ, राम्रो छ। अब यतातिर पनि राम्रो भेटाएको छ। अब यो पूर्व साइडमा चाहिँ अलिकति नयाँ हो, अनि मेरो गीत सङ्गीतको प्याटर्न फरक भएर पनि होला होइन। अझै आशा छ, म स्ट्रगल पिरियडमा छु, धेरै गर्न बाँकी नै छ।
सुदूरपश्चिमको अछाम कुइकाबाट तपाईँ पढ्नका लागि नेपालगञ्ज आउनुभयो होइन? कति सालमा?
67 सालमा एसएलसी दिइसकेपछि काठमाडौँ भन्नाले नेपालगञ्ज +2 पढ्न भनेर आएको।
एसएलसी दिएपछि। ए, के विषय पढ्नुभयो तपाईँले?
म्यानेजमेन्ट पढेको, पहिला चाहिँ साइन्समा पढेँ एक महिना, पछि कलेज फी महँगो भएर अनि म्यानेजमेन्टमा चाहिँ सरुवा गरेको हो, त्यस्तो भएको थियो।
छोडेर? ए,
घरको सपोर्टिङ भन्नाले म चाहिँ घरको अब हाम्रो सदस्यहरू आमा बुवाहरूले चाहिँ यहीँ पढ्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। म चाहिँ अलिकति सहर बजारतिर गएर राम्रो शिक्षा लिन्छु भन्ने कुरा भएको थियो। अब त्यो हुँदाखेरि घरको मान्छेसँग सपोर्ट माग्न पनि आफूलाई लाज लाग्यो, त्यहाँबाट भागेर आइयो होइन, म आफै पढ्छु यताउता गर्छु भनेर। त्यही भएर नेपालगञ्ज अब महँगो सहर हो मेरो लागि चाहिँ, अब जब थिएन केही थिएन, सानो फुच्चे होइन, गाह्रो थियो। त्यही भएर पैसा नपुग्ने भएको कारण पछि सरुवा गरेको हो।
कहाँ सुरुवात गर्नुभयो?
सरुवा भन्नाले त्यो फ्याकल्टी ट्रान्सफर गरेको भनौँ न, यता साइन्सलाई म्यानेजमेन्ट बनाएको थिएँ।
नेपालगञ्जमै।
हजुर।
अहिले कहाँ पुर्याउनु भयो तपाईँले आफ्नो पढाइ?
म अब बिचमा केही ग्याप पनि भयो, थर्ड इयरको दिएर अब म बसिरहेको अहिले चाहिँ।
ए, नेपालगञ्जबाटै, काठमाडौँबाट।
हजुर, होइन अहिले काठमाडौँबाट। हजुर, म्यानेजमेन्ट है हाम्रो शङ्करदेवमा कहिल्यै गइन्न, प्रोग्राम भनिन्छ।
कुन विषयमा? ए,
अब प्रोफेसनल पढाइभन्दा पनि यता भइयो, किनकि यो भएर पो अहिले म चिनिएँ होइन, काठमाडौँ टिक्न सकिरहेको छु। पढ्न सक्ने क्षमता थिएन, अब +2 जसो तसो पास भयो। अब माथिको लेभलको पढाइको लागि अझ त्यही अनुसारको फी हुन्थेन मसँग होइन, त्यही भएर पढाइलाई त्यति निरन्तरता दिन पाइनँ। अब
तपाईँको पढाइ एकातिर, रुचि अर्कोतिर भयो, एकदमै फरकतिर हुनुहुन्छ होइन, कसरी आउनुभयो?
भयो हजुर। अब त्यही हो, मनदेखि जे चाह्यो त्यो नै हो। सबभन्दा मन दुईतिर भयो भने चाहिँ गाह्रो हुन्छ होइन। मन एकैतिर बनायो भनेर लाग्यो भने आफ्नो रुचि के हो, आफ्नो होइन एम के हो, म के बन्छु भन्ने कुरा आफू निर्धारित भयो भने चाहिँ जुन क्षेत्रमा पनि सफल भइन्छ। यो मिडिया पाटोमा आइयो, मिडियामा अब यो गीत सङ्गीत क्षेत्रतिर आइसकेपछि अब सबै कामहरू बिर्सियो भनौँ न। अब जीवन यसैमा छ, अब आउने जाने दिनहरूमा पनि अब गइसकेका दिनहरू त बितिसक्यो, आउने दिनहरूमा पनि यही गीत सङ्गीतमै रहेर बाँच्न सक्नेछु भन्ने एउटा फिलिङ छ भनौँ। हेरौँ।
तपाईँको पहिलो गीत कुन हो जुन रेकर्ड भयो?
पहिला सोलो गीतहरू थियो, गीत सङ्गीतहरू सुरताल थाहा थिएन। जुनी जुनी तिमीलाई माया गर्छु भन्ने, त्यसपछि त्यो लगत्तै जब तिम्रो लगन पक्का भन्ने धेरै गीतहरू मैले पहिलो उसमा चाहिँ दोहोरी गीत नै गरेका थिएँ। उतातिरको अब देउडा गीतहरू पनि पछि पछि बिस्तारै स्टार्ट गरेको हो होइन।
सुरुमा तपाईँले दोहोरी गर्नुभयो, त्यसपछि देउडा गीतहरू, अहिले चाहिँ लोक पप शैलीका गीतहरू पनि गाउनुहुन्छ र तपाईँको युट्युब च्यानल हेर्दाखेरि त्यसले एकदमै भ्युज पनि राम्रो पाएको छ र लोकप्रियता एकदमै कमाइरहनु भएको छ।
देउडा लोकपप आधुनिक ठिकै छ। हजुर
यो सबै शैलीका सबै खाले गीतहरूमा तपाईँ फिट छ तपाईँको आवाज होइन, यसको लागि कति मेहनत गर्नु पर्यो?
हजुर। अब के के भगवान्ले पनि दियो होइन, नेचुरली भगवान्ले गड गिफ्ट नै हो होइन। अब त्यसलाई मसलादार बनाउनुको लागि त सिक्ने कुरामा चाहिँ 2 वर्ष जति सिक्या हो सङ्गीत सुरतालहरू गाउनहरू, गीतको सुर पक्रिन लय पक्रिनको लागि सजिलो पनि भयो। म चाहिँ अझ त्यो सिक्न भन्दा पनि अरू ध्यानतर्फ लाग्यो, कस्तो भने हलिउड बलिउडमा के भइरहेको छ, अब त्यहाँको पपुलर सिङ्गरले कस्तो गीत गायो, के गर्दैछ, उसको स्ट्याटसहरू अपडेटहरू सबै हेर्दै फलो गर्दै चाहिँ म वेस्टर्नतिर लागेको हो होइन। मन चाहिँ अब पन खास देउडा हो, अब धरातल लोक नै हो, लोकबेस हो, लोकबेस देउडाबाट यहाँसम्म आइयो होइन। सिक्दै अब फ्युजन गरेको छु धेरै कामहरू, फ्युजनले गर्दा पनि मलाई अब अहिले प्रोग्रामहरूतिर धेरै बोलाइरहनु भएको छ स्टेजमा।
कति ठाउँ पुग्नुभयो अहिले नेपालमा?
म्याक्सिमम् ठाउँमा पुगेको छु नेपालको पूर्वीय भेग बाहेक पूर्वको पनि हाम्रो यो के भन्छ सर्लाहीसम्म गएको छु, त्यहाँ उता गएको छैन। अब यता त्यहाँ नेपाल बाहिर म कतार गएँ, मलेसिया गएँ, ओमन गएँ होइन।
अनि नेपाल बाहिर कहाँ कहाँ पुग्नुभयो?
अब फेरि तयारीमा छु बाहिर खुलिरहेको छु।
बाटो खुलिराखेको छ तपाईँको अहिले। कति वर्ष पुग्नुभयो?
म 21 वर्ष पुगेँ।
21 वर्ष।
हजुर हजुर
21 वर्षमा तपाईँले यो लोकप्रियता पाइसक्नु भएको छ।
हजुर
युट्युबमा तपाईँका गीतहरू अहिलेसम्म टोटल जति भिडियो राख्नुभयो 1 करोड 25 लाखभन्दा धेरैले हेरिसकेका छन् होइन, कस्तो लाग्छ?
हजुर हजुर। खुसी लाग्छ, यो 1 करोडले मेरो गीत हेरेको छ, मेरो गीतलाई सुनेको छ, मलाई चिनेको छ। अब धेरै अब बुढा आमा बुवाहरूलाई पनि चिनाउन पाएको छु। अब त धेरै गीतहरू मनपर्ने, तर अब समय परिस्थितिले हेर्न नपाउने मान्छेहरूको लागि चाहिँ म नचिनिएको होला, तर पनि यति सदस्यहरूले चाहिँ मेरो गीत हेर्नु भएको छ, त्यो हुँदाखेरि गर्व त अभियसली लागि नै हाल्छ। युट्युब, फेसबुक, ट्विटर, इन्स्टा सबैतिर फलोवर्स राम्रो छ होइन, त्यही भएर पनि खुसी छु। छोटो यो एउटा सपना विपना जस्तो क्या, कति समय अब यो 2-3 वर्ष पिरियडमा म यति भएँ होइन, गर्व छ महसुस गरेको छु मैले।
2-3 वर्षमा यो लोकप्रियता पाउनुभयो होइन।
2-3 यो अब हाम्रो भौगोलिक हिसाबले, शिक्षा दीक्षाको हिसाबले अछाम अति विकट ठाउँ हो होइन। त्यो ठाउँबाट यो काठमाडौँ जस्तो ठाउँमा आएर मलाई स्ट्रगल गर्न धेरै चुनौती थियो। त्यो ठाउँमा म टंक तिमिल्सिना भनेर चिनाउन धेरै गाह्रो थियो, अहिले म्याक्सिममले चिन्नुहुन्छ, त्यही भएर चाहिँ खुसी छु।
तपाईँलाई कुन गीतले एकदमै चर्चामा ल्यायो?
चर्चा त अब आफ्नो सिर्जना त सबै गीत चले पनि नचले पनि प्यारो छ, राम्रो छ होइन, मेहनत उत्तिकै हुन्छ।
प्यारो लाग्छ नै होइन? तीमध्ये दर्शकहरूले रुचाएको
तैपनि यो 2-2.5 वर्ष अगाडि चाहिँ सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने भन्ने गीत थियो। त्यसले गर्दा चाहिँ मलाई म्याक्सिमम् मलाई चिनाएको गीत थियो होइन। त्यसपछि हजुर सनसनी, या सिरियसली भन्नुपर्दा सनसनी फैलायो, जसमा हाम्रो लिरिक्स देवेन्द्रजीको थियो अनि यसको म्युजिक चाहिँ हाम्रो भद्रौली दाले गर्नुभएको थियो।
सनसनी फैलायो त्यो गीतले।
टिकापुन दिदी र मैले आवाज दिएको गीत हो।
त्यो गीत अब हाम्रा दर्शकहरूलाई पनि तपाईँले सुनाइदिनुपर्छ।
पक्कै धेरैको माया पाएको गीत हो, अभियसली सुनाइहाल्छु होइन। थाकेको छु, चिसो मौसम छ, प्रोग्रामले गर्दा अलिकति बिग्रिन सक्छ, एकुरेट लय नआउन सक्छ, तै पनि सुनेर साथ दिनु होला। अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने। Thank you. यो गीत थारू भर्सनमा पनि गाएको छु मैले, तराई भेलमा थारूमा पनि सुन्नुभएको गीत हो। एक लाइन थोरै। दाङसे मै धनगढी आइल बाटु, तुहिन भेटम कही के आइल बाटु, सनसनी सनसनी मुटु खाइरहना, ओहे मारे मै धनगढी आइरहना। यो थारू भाषामा भयो। थारू भाषा मलाई आउँथेन, लेखेको अरूले, हाम्रो नरेशजीले लेख्नु भएको थियो यो गीत चाहिँ।
कति गाह्रो भयो थारू भाषामा गीत गाउन?
गाह्रो भयो एकदमै, ल 3-4 घन्टा लाग्थ्यो मेरो आफ्नो नर्मली गीत गाउन आधा घन्टा 1 घन्टा जति खान्छ टाइम, त्यहाँ चाहिँ लिरिक्सले गर्दा टाइम लाग्थ्यो, गाह्रो भएको थियो।
ए, गीत बजारमा आइसकेपछि चाहिँ कतिको चर्चा पायो? जो थारू भाषामा थारू कम्युनिटीले कस्तो प्रतिक्रिया दियो?
या रेस्पोन्स त मैले नेपालीभन्दा पनि पछि थारूमा धेरै राम्रो पाएको थिएँ अझ। तराई एरिया पुरै थारूहरूको बस्ती, त्यहाँ चाहिँ थारूहरूको प्रोग्रामहरू म्याक्सिमम् हुने। त्यहाँ मैले प्रस्तुत गर्दाखेरि अर्थात् त्यहाँको अहिले युट्युबमा थारू भर्सन सनसनी भनेर सर्च गर्ने बित्तिकै म्याक्सिमम् कभर डान्सहरू होइन, प्रोग्रामको लाइभ प्रोग्रामहरू देखिन्छ। त्यो हिसाबले पनि
युट्युबमा पनि सनसनी नै फैलाएको छ।
पपुलारिटी त्यसले पनि दियो मलाई, राम्रो भयो। थारू बस्तीमा जानु नै मेरो लागि ठुलो कुरा थियो होइन।
अनि अर्को त्यस्तै चाउमिन जस्तो कपाल भन्ने छ, त्यसले पनि सनसनी अलिकति फैलायो।
फैलायो, मेरी छोराटीले पनि फैलायो। सनसनीपछि मेरी छोराटीले धेरैले चिन्नु भएको गीत हो।
त्यसको कथा सुनाउन अलिकति पृष्ठभूमि, कसले लेख्नुभयो, कसले?
गीत मैले लेखेको, यसको सङ्गीत पनि मैले दिएको थिएँ। यसको पृष्ठभूमि के हो भने खासमा म इन्डिया प्रोग्राममा गएको थिएँ, उहाँहरूले अब नेपाली भएर पनि नेपाली बोल्न नसक्ने स्थितिमा अब पछि गीतै अब त्यो म यही यस्तै टाइपको गीत लेख्छु भनेर कहिले फुरेन गीत। हिँड्दै जाँदा बाटोमा कहिलेकाहीँ झ्याप्पै टिप्ने हो गीत चाहिँ आइयो। आइसकेपछि अब कपालले पनि धेरैले चिन्ने होइन, अब गरौँ न भन्ने भयो। त्यसपछि चाहिँ गरेको गीत हो। मलाई भेट्न स्कुटीमा न्यु रोडमा कि छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्ट पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजैले म मरे, मेरी छोराटी सागपात खाई हुर्केकी मेरी छोराटी, महाराष्ट्र हुर्केर बोल्छे मराठी।
छोराटीकै फोन आयो जस्तो छ गीत गाउँदा गाउँदै।
होइन होइन, आयोजकको तीर्थ जसी बेला हाम्रो कञ्चनपुरबाट आयोजकले कल गरिरहनु भएको छ। एनिवे मैले फ्लाइट मोडमा राख्ने प्रयास गर्छु। ओके, ए यो अनि त्यसपछि फेरि डिस्को पार्टीमा पनि गरेँ, त्यसमा पनि एक दुई शब्द हालेको थिएँ।
त्यो पनि सुन्नु पर्यो।
राति राति नहिँडा डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा भन्ने गीत थियो। यो पनि राम्रो चलेको गीत हो। त्यसपछि छुच्ची मायालु पैसा पैसा चिरिम्म माया पिरिममा देउडा गीत छ अहिले भर्खरै लेटेस्ट गरेको मैना भन्ने गीत, जुन गीत
यसमा पनि शब्द र सङ्गीत आफ्नै हो।
सुदूरपश्चिमको भेगमा साह्रै रुचाएको गीत हो। यसको शब्द चाहिँ रमेश पन्त पिलकोटी, सङ्गीत मेरो हो।
अलिकति सुनाउनु दुई लाइन।
ओके, एक लाइन। हे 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 पूर्व जानिया बाटा माथि बरपिपलका शिला, पूर्व जानिया बाटा माथि बरपिपलका शिला, रातो निनाइ दिन भोक नै हो हो हो, ए पिरतीका खेला पिरतीका खेला, ए पूर्व जान्या बाटा माथि, पूर्व जान्या बाटा माथि, बरपिपलका सेल मैना मेरो माया छ कि छैन। यो टाइपको गीत थियो। देउडामा मलाई चिनाएको अर्को गीत थियो खासमा, कालो बादलको हिरो आइगो लोटी लोटी भन्ने गीत चाहिँ।
जति गीतहरू टाइटलहरू तपाईँ सुनाउनुहुन्छ उति सुनौ सुनौ लाग्ने खालको नै छ होइन?
ओके, म दुई लाइन गाइदिन्छु। सुशील बोरा दाईको लिरिक्सको यसमा म्युजिक मैले गरे हो, केशव सरको एरेन्जमा। फर्किआउला म गाई झौला सुदूरका देउडा हो सुदूरका देउडा, गाउँला टप्पा लोकगीत कौडा राइझुमा झिम्केउडा हो राइझुमा झिम्केउडा, हुन त गौडा भेट होली उसी भेटका होली हो उसी भेटका होली, होइला मेरी झुमा मुलाई झिम्केली भा होली कठै झिम्केली भा होली, सधैँ दुःख पाउन्या मेरै कर्म खोटी, कालो बादल कुहिरो आइगो लोटी लोटी, दैव दुःखमै लगाइदे हरेक चोटि चोटि, मेरै दुःखले चलोस् तेरो रोजी रोटी। Thank you.
एकदमै मिठो आवाज पनि छ र तपाईँको लय पनि जत्तिकै मिठो छ। तपाईँलाई चाहिँ देउडा गीत गाउन अलिकति बढी कम्फर्टेबल फिल हुन्छ?
कम्फोर्टेबल भन्दा पनि अब म यो भेगमा हुर्किएँ पहिला, भाषागत हिसाबले म अलि त्यति बोल्न त जान्दिनँ त्यताको।
जन्मेको हुर्केको
देउडा भन्नाले आफ्नो संस्कृति यताउता बचाऊँ भन्ने टाइपको मात्रै हो होइन। अब फ्लेभर देउडाको भए पनि मोडर्न फ्युजन टाइपको गीतहरू छ। देउडामा धेरै अब यो 200-300 हाराहारी गीतमा
टोटल चाहिँ तपाईँको 200वटा पुग्यो होइन?
पाँचवटा चाहिँ देउडा गीत छ। हजुर, 200मा पाँचवटा देउडा भने त म त्यहीँ भेगको मान्छे थोरै हो नि त होइन।
कम हो, निकै थोरै हो।
तर पनि मैले प्रयास एकदम प्रयास छ, जारी छ, हुन्छ।
200मा 150भन्दा बढी हुनुपर्ने होइन?
छोटो गीत तर मिठोमा ल्याउने कोसिस गरिरहेको छु। एउटा हाम्रो नरेन्द्र दाईको गीत पनि मैले गाएको थिएँ, राहुल। बाजुरा बाइजाउँ भू खेलोली, दार्चुला बाइजाउँ आर्सा टिपुली, अप्पीमा जाउँली हिमाल चढुली, अप्पीमा जाउँली हिमाल चढुली, मौसमी खाउली अङ्गुर खाउली, मौसमी खाउली अङ्गुर खाउली, सुदूर पश्चिम मेरा ढकमक्क फुली, सुदूर पश्चिम मेरा ढकमक्क फुली, गई जाउँली पहाड रुक्ष बाटुली, गई जाउँली पहाड रुक्ष बाटुली, जिन्दगी हाम्रो सँगै काटुली, जिन्दगी हाम्रो सँगै काटुली भन्ने गीत पनि गाएको थिएँ। पपुलर छन् सबै गीतहरू, गाए मध्येको सबै गीतहरू पपुलर छ।
एकदम पपुलर गीत छन्, श्रोताहरूको मुखमुखमा झन्डेका छन्, मनमनमा बसेका छन्, धेरैले तपाईँलाई माया पनि गरिरहनु भएको छ। तपाईँलाई एउटा गीत तयार पार्न कति समय लाग्छ?
मेरो त एक दिनमै पुरै कम्पोज लिरिक्स रेडी हुन्छ। खासमा म लेख्दै लेख्दिनँ, लेख्न बस्यो भने मलाई आउँदैन फेरि। 15 दिनमा 15 दिन 20 दिन एक महिनैसम्म अल्झिन्छु, त्यो गीतै गर्न छोडिदिन्छु। तर गीत बन्यो भने एकचोटि चिया खाँदै गर्दाखेरि एकै क्लिक भयो भने त्यही हो टाइम मेरो। अहिलेसम्मको गीतहरू जति छ सोचेर कुनै गीत पनि लेखेको छैन, झ्यापझुप गरेको छु।
महोत्सवमा जाँदाखेरि एउटा प्रोग्राम बापत कति पारिश्रमिक लिनुहुन्छ?
पारिश्रमिक अब प्रोग्राम हेरेर पनि हुन्छ, कतिपय फ्री ठाउँमा जानुपर्ने पनि ऊ हुन्छ, कतिपय साथीभाइको रिलेसन छ भने त्यही अनुसार जाने कुरा हुन्छ। एकुरेट रेट भनेको 40,000 लिने गरेको छु मैले प्रोग्रामको यो हजुर मुनि यताउता तलमाथि होइन, अब त्यो प्रोग्राम हेरेर चाहिँ हुन्छ।
40बाट स्टार्ट र 40देखि सुरु हुन्छ। अनि विदेश जाँदाखेरि कति लिनुहुन्छ?
विदेश त अभियसली महँगो नै हुन्छ होइन। अब त्यहाँ पनि प्रोग्राम हेरेर फेरि कति दिन गर्नुपर्ने, कति दिनको सो हुन्छ भन्ने कुरा हुन्छ क्या। एक दिनको 40,000कै नेपालकै उ गरौँ भने पनि त 2-3 दिन 2-3वटा प्रोग्राम गर्नुपर्ने हुन्छ, 2-3 लाखको रेसियो हुन्छ विदेशको चाहिँ। अझै अब युरोप कन्ट्रीहरूतिर गयो भने 1-1.5 महिनै बस्नुपर्ने हुन्छ, त्यहाँ छुट्टै महँगो हुन्छ।
अझै महँगो।
अझै युएसए जाउँ भने त्यहाँ धेरै महँगो होला होइन। त्यो त जाने कुराहरू पछिको कुरा हो। अहिले अब जाने गएको कन्ट्रीमा चाहिँ त्यही नेपालको रेसियो नै हुन्छ म्याक्सिमम्। अब किनकि उनीहरूको खर्च चाहिँ एकदम बेसी हुन्छ। अब जस्तै हाम्रो भिसा लगाइदिनुदेखि फ्लाइट टिकट सबै महँगो छ नि त विदेशको कुरामा होइन। अब जस नेपालको भन्दा केही पर्सेन्ट बढी भए पनि गल्फ कन्ट्री हो, अब अरू राम्रो कन्ट्रीमा चाहिँ त्यस्तै।
राम्रो हुन्छ। अहिलेसम्म तपाईँ अब थुप्रै महोत्सवहरूमा पनि गइसक्नुभयो, विदेश पनि गइसक्नुभयो। कमाएको पैसाले किनेको सबभन्दा महँगो चिज चाहिँ के हो तपाईँले?
महँगो चिज खासै केही किनेको जस्तो लाग्दैन मैले। अब सुन किने
केमा लगानी गर्नुभयो? कति रकमको?
2-4 तोला सुन किने।
यो घाँटीमा लाउनु भएको त्यही हो?
यो लगायत अब औँठी छ, कानमा छ होइन, अरू यता उता अझ अर्डर रिङको लागि अर्डर दिएको छु। ल 3-4 लाखको सुन होला। अब एकुरेट एउटै चिज किनेको भनेको बाइक चाहिँ हो। बाइक अब 2,60,000मा आफ्नै कमाइबाट।
कति? त्यो पनि आफ्नै कमाइबाट?
यो चाहिँ
आफ्नो कमाइको होइन, आफ्नो भइरहेछ र त्यसले सन्तुष्टि पनि दिइरहेछ।
सदुपयोग भइरहेछ। हजुर, दिइरहेछ। हजुर हजुर।
आउने दिनहरूमा के सोच्नुहुन्छ तपाईँ, कस्तो कल्पना गर्नुहुन्छ, योभन्दा अझै राम्रो गर्छु, कस्तो कल्पना छ, कस्तो सपना छ तपाईँमा?
छोटो अवधि हो यो, छोटो अवधिमा गायन अब गीत सङ्गीतमै लागिन्छ भन्ने कुरा थाहा थिएन, के बन्छु के बन्छु भन्ने कुरा आफूलाई थाहा थिएन। यहाँसम्म आयो, धेरैको माया फलोवर्सहरू पाएँ, साथीभाइहरूको माया पाएँ। अब चाहिँ अझ यही फ्लेभरमा होइन, नेपालको गीत सङ्गीतको मूलधार के हो, के बनाउँदा राम्रो होला, दर्शकलाई मनपर्छ होला भनेर त्यो कल्पना गर्ने कुरा छुट्टै भइहाल्यो। त्यही अनुसारको गीतहरू पनि मैले अहिले गरिरहेको छु होइन। फ्युजनै हाम्रो दर्शकले चाहेकै गीतहरू गरिरहेको हो। अरू फरक फरक प्याटर्न गाउने, फरक फरक गीत गाउने अरू गायकहरू पनि छन् होइन। मेरो प्याटर्न फरक छ, म फरक गीत गाउँछु, त्यसमा गर्व छ। र त्यही अनुसार अब जहाँसम्म अब गीत सङ्गीतको यात्रा कस्तो हुन्छ, अब मेरो यात्रा कहाँसम्म हुन्छ भन्ने कुरा हो क्या। मैले कहाँसम्म गर्न सक्छु, जहाँसम्म गर्न सक्छु राम्रै गर्नेछु भन्ने आशा अपेक्षा राखेको छु र दिनेछु पनि। त्यही हो।
छोटो समयमा तपाईँले एकदम लोकप्रियता कमाइसक्नु भएको छ भन्नुपर्छ, किनकि अहिले ट्रेन हेर्दाखेरि, तपाईँका गीतहरू हेर्दाखेरि सुन्दाखेरि चाहिँ राम्रै पिकअप लिइरहेको छ।
हजुर।
यो ठाउँसम्म आउन तपाईँले कस्तो सङ्घर्ष गर्नुभयो, ती दिनहरू अहिले कसरी सम्झिनुहुन्छ?
दुःखको हिसाबले अब भनिहालेँ, विकट ठाउँको मान्छे काठमाडौँ आएर यति यो स्थानमा आउनु भनेको मेरो लागि चुनौती नै थियो। दुःखका धेरै पाटोहरू छन्, धेरै दुःखहरू भोगेको छु मैले काठमाडौँमा। कुनै बेला रुनै पर्थ्यो होइन, खाना राम्रोसँग खान पाइन्थेन, अति धेरै कुराहरू बोली पनि सकेको छु होइन। थाहा छ मेरो गीत मन पराउने र मलाई स्पेसली माया गर्नुहुनेहरूलाई त थाहा छँदैछ कति स्ट्रगल गरेँ भन्ने कुरा। अब त्यही हो, त्यही दुःखको फल अहिले भोगिरहेको छु, सफलता पाइरहेको छु भनौँ न होइन। त्यही दुःखले हो, नत्र एकैचोटि म टंक तिमिल्सिना भनेर कसैको मुखमा चिनिन्थेन र कसैले मेरो नाम लिन्थेन होला क्या। त्यही दुःखको फल हो, जति धेरै दुःख गर्यो त्यति सुख पाउने हो।
राजधानीमा कुनै दिन भोकै पनि बस्न पर्यो।
बस एकदमै एक्ज्याक्ट। अब कति धेरै भिड होइन, यता अब जब छैन, काम छैन, केही छैन, एउटा टुहुरो टाइपको मान्छे होइन, अल्लारे टाइपको हेर्दाखेरि कसैले नपत्याउने बच्चा होइन, धेरै गाह्रो थियो त्यतिखेर चाहिँ।
त्यो बेला चाहिँ आफ्नै घर फर्क्यौँ वा अब यो क्षेत्रमा सकिन्न भनेर हिम्मत पनि हारियो?
फिल भएको थियो त्यतिखेर, ए यो काम छैन यो फिल्डमा बसेर बाहिरतिर हिँड्नुपर्छ भन्ने फिल हुन्थ्यो।
कुनै बेला विदेश जाने तर्खर पनि गरियो,
यहाँ इन्डियातिर जाने तर्खरमा भइरहेको थिएँ,
किनकि हाम्रो क्षेत्रकोले अब जाने भनेको इन्डिया नै हो।
प्रायः मुम्बईतिर हुनुहुन्छ, त्यही भएर जाने कुरा थियो क्या। अहिले त्यो सब कल्पना पनि गरिनँ, अब ठिक छु जे छु, अब भोकै मरिन्न जस्तो लाग्छ।
मरिँदैन पक्कै पनि। अहिले झन्डै मासिक पारिश्रमिक कति जति हुन्छ होला, कति कमाउनुहुन्छ होला मासिक रूपमा अहिले
अब प्रोग्राम सधैँभरि हुन्न होइन, कहिलेकाहीँ हो। अब सिजनको उसमा त 7-8 लाख पनि कमाइ हुन्छ महिनाको, यसपछिको रेसियोमा होइन, मङ्सिरपछि महोत्सव मेलाहरू धेरै हुन्छ।
महिनाको?
तर अहिले अब नर्मल्ली त्यही 50-60 हजार 1 लाखसम्म होइन कमाइ भइरहन्छ भनौँ न।
पुग्छ।
अब खर्च त्यही अनुसार हुन्छ, मेन्टेन गर्न गाह्रो छ क्या। अब खान पिउन लाउनुदेखि हरेक कुराहरू त्यही अनुसारको गर्नु पऱ्यो, त्यही भएर सबै पुग्दैन। अलिकति राहत भनेको युट्युब हो होइन, युट्युबबाट आएको पैसाले रुममा 20-22 हजार फ्लाइटको भाडा छ होइन, त्यही आइरह मासिक आउँछ 20-30 हजार, जे होस् घटेको छैन अहिलेसम्म, आइरहेछ।
युट्युबबाट पनि रेगुलरली आइरहेछ, युट्युबबाट गरिरहेछ।
अब खुसी छु। एक वर्ष उता मैले कति गीत गाएँ होला, लगभग 100भन्दा क्रसै गीत गाएँ होला। त्यो गाए बापत 1 रुपियाँ पाएको थिइनँ, कहाँ हो।
अहिले चाहिँ आफ्नै च्यानलमा राख्नुहुन्छ, अरूलाई अरू कम्पनीलाई दिनुहुन्न होइन?
अहिले आफ्नै च्यानल छ, टंक तिमिल्सिना दिएको छैन। अहिले अब आफ्नै च्यानल छ, आफ्नैमा हाल्ने हो, आएकोबाट त्यही भाडासाडा तिर्ने हो, ल खै त्यहाँ पुगिरहेको छ जे होस्।
दिनुहुन्छ जीवनमा आउने छोरेन्टीलाई दिनका लागि होला,
त्योभन्दा नि अब सुन भनेको पैसै हो, पैसा नोट छ भने अहिले खर्च गर्न मन लाग्छ। यो चाहिँ माल सामान भनेको अलिकति सोकिन पनि भयो, देखाउनु पनि मिल्यो होइन।
खर्च हुँदैन। कतिको हो यो औँठी?
यो चाहिँ 1.5 तोला हो अनि यो चाहिँ 2.5 तोला हो।
यो औँठी बनाउनु कति लाग्यो
यो 3-4 लाखको लगभग किनेको छ सुनहरू रिङहरू।
सबै गरेर?
अब केही अर्डरहरू पनि हुनसक्छ, के अरे बिल हेर्नुपर्छ, मैले बिल हेरेको छैन।
ओके, अब कुरा गरौँ तपाईँको अलिकति निजी लाइफको बारेमा। बढी खर्च केमा गर्नुहुन्छ?
बढी खर्च अब यही हो, सपिङ यताउता धेरै खर्च।
सपिङमा।
त्यसै खानेकुरामा अब केही पनि नै छैन होइन, जे चाहियो त्यही खाने हो। अब अरू क्याफेहरूतिर जाने हो, रेस्टुरेन्टतिरहरू तालै पऱ्यो भने साथीभाइहरूसँग कहिलेकाहीँ ड्रिङ्क पनि गर्ने हो होइन। त्यही हो खर्च भनेको। अब 2 बियर खायो भने पापा 1000 एकैचोटि गइहाल्छ होइन, गाह्रो छ। त्यही भएर अब अरू त्यस्तो नसाहरूमा त मैले केही बारेको छैन।
तपाईँलाई घुम्नमा कतिको सोख छ?
घुम्यो, धेरै ठाउँ घुम्यो। घुम्न त्यही मेरो सोख घुम्ने भएर पनि मैले कि त अब टिचिङ बन्ने पहिलाको सपना हो, अब पछि ड्राइभर बनाऊ कि त पुलिस बनाऊ भन्ने, पुलिस ज्यानले सपोर्ट दिने कुरा थिएन होइन।
दिएन।
अब कि खेलाडी भएर घुम्न पाउने हो, खेल पनि आउँथेन, अब यही पाटो अलिअलि गाउँथेँ, त्यही भएर घुम्न पनि मजाले पाइयो। यो सोखै भएर चाहिँ पनि यो क्षेत्रमा आइयो भनौँ न घुम्नु।
मुभी कतिको हेर्नुहुन्छ तपाईँ?
हेरेको छु नेपाली, हिन्दी, अब सबै खाले हेरेको छु।
सबै खाले हेर्नुहुन्छ।
हप्ताको एकचोटि
दोहोरी र डिस्कोमा चाहिँ कतिको जानुहुन्छ?
जान्छु म्याक्सिमम्।
जानुहुन्छ।
भन्नाले अब बिजी छु, फुर्सद छ भने हप्ताको एकचोटि कहिलेकाहीँ जान्छु, रमाइलो। अब किनकि म दोहोरी गाएरै दोहोरी साँझबाटै आएको मान्छे हो, त्यही भएर दोहोरी मेरो स्कुल जस्तो लाग्छ कि, त्यही भएर पनि म जान्छु, रमाइलो हुन्छ।
तपाईँलाई सबभन्दा मनपर्ने हिरोइन को हो?
हिरोइन चाहिँ त्यस्तो फेभरेट भनेर त्यस्तो अब कोही छैन, सबैको विशेषता आफ्नो छ होइन। तर स्पेसली मन पर्ने हाम्रो नम्रता श्रेष्ठ धेरै मन पर्नुहुन्छ। उहाँको त्यो बडी स्ट्रक्चरदेखि एक्टिङदेखि हरेक कुराहरू, उहाँको बोली पनि राम्रो लाग्छ। जस नेपाली हिरोइनमा उहाँ धेरै मनपर्छ।
यदि मिल्ने भए कुन हिरोइनसँग डेट जान चाहनुहुन्थ्यो?
त्यो फनी क्वेसन भयो होइन मेरो लागि चाहिँ। अब जुन
जुन छाने पनि हुन्छ, यो च्यानल यदि उहाँले हेर्नु भएको छ भने तपाईँलाई अफर गर्न सक्नुहुन्छ।
प्रियङ्का दिदीसँग जानु मन छ एकदम, उहाँ एकदम खुल्ला लाग्छ क्या मान्छे चाहिँ, त्यही भएर चाहिँ उहाँसँग डेट जानु मन छ मलाई।
प्रियङ्का कार्कीसँग।
यदि भाग्यले जुरायो भने भेट्नेछु पनि उहाँलाई होइन। अब उहाँको सेक्टर फरक छ, अभियसली भेट त हुन पर्छ, हामी किनकि एउटै फिल्डको मान्छे हो। डेट चाहिँ रमाइलो फनी चाहिँ उहाँसँग मजा आउँछ जस्तो छ डेटिङमा।
यदि टिप्पणी गर्नुपर्दा तपाईँलाई केही व्यक्तिहरूको नाम लिएर टिप्पणी गर्नु, ज्योति मगर कस्तो लाग्छ?
ज्योति राम्रो मान्छे हो, उसको अब पछिल्लो समय केही कुराहरू भल्गर भए पनि होइन, गायिकाको नेपाली लोकदोहोरीको फाँटमा गायिका जति स्ट्रगल गरेको, मिहिनेत गरेको केटी ज्योति जति कोही पनि छैन जस्तो लाग्छ। उसको सङ्गीतै राम्रो छ, उसको शब्द नै राम्रो छ होइन। अब उसको गेटअपको ऊ आफ्नो पर्सनालिटीको कुरा हो, जस्तो पनि गर्न पाउँछ मान्छेले होइन, त्यो छुट्टै पार्ट हो। नत्र गीत सङ्गीतको फाँटमा चाहिँ ज्योति राम्रो गायिका हो, राम्रो मान्छे।
त्यस्तै अर्चना पनेरू।
उहाँको थाहा छैन मलाई, उहाँसँग त्यति भिजेको पनि छैन, देखेको पनि छैन होइन। ठिक आफ्नो उसमा ठिकै हुनुहुन्छ होला होइन। अब मान्छे अहिले मिडिया छ, मिडियाले जे कुरा बोल्यो त्यही हुने कुरा हो होइन। अब मलाई त उहाँको पर्सनालिटीबारे केही पनि थाहा छैन। अब जे छ मैले देखेको तस्विरहरू त्यो चाहिँ राम्रो कुरा होइन, नेपालको लागि पच्ने कुरा थिएन होइन। अब उहाँले के सोचेर त्यो गर्नुभएको त्यो उहाँलाई थाहा होला। राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ होइन।
त्यस्तै ऋषि धमलाको बारेमा टिप्पणी गर्नुपर्दा?
उहाँ पनि धेरै राम्रो मान्छे, पत्रकारको फाँटमा यति भनौँ न जुन पछिल्लो समयको चेन्ज भएको छ पत्रकारिता, उहाँको धेरै हात छ जस्तो लाग्छ। धेरै पत्रकारहरू जन्मिएका छन् त्यस्ता, धेरै राम्रो मान्छे उहाँ पनि।
राजनीतिमा कतिको रुचि छ तपाईँलाई?
खासै छैन, पहिला पहिला थियो कलेजको, कहिलेकाहीँ माओवादी आयो भने माओवादीको अध्यक्ष भइदिने, विद्यार्थी सङ्गठनको, काङ्ग्रेस आयो भने काङ्ग्रेस भइदिने, एमाले आयो भने एमाले भइदिने। थाहा यदि म राजनीतिमै थिएँ भने मलाई थाहा हुन्थेन। पोलिटिकल चाहिँ न्युजहरू हेर्छौँ कहाँ के भयो कस्तो भयो भनेर, तर चासो चाहिँ राख्छु, त्यति इन्ट्रेस्ट चाहिँ छैन।
छैन।
हजुर
कसैको प्रेम सम्बन्धमा हुनुहुन्छ तपाईँ?
छैन छैन छैन।
कसैसँग लभ परेको छ?
लभ भन्ने कुरा अब लभ पऱ्यो भने त म सिधै बिहे पनि हुन्छ होला।
उसैसँग, जोसँग लभ पर्छ उसँग हुन्छ।
उसै धेरै लङ टाइमसम्म हुँदै हुन्न, अब समय अब 1-2 वर्ष बाँकी छ होइन बिहे हुन पनि, झ्याप्पै हानिहाल्ने बिहे।
कस्तो केटीलाई चाहिँ अब झ्याप्पै तपाईँले रोज्नुहुन्छ, अब झ्याप्पै कसलाई स्वीकार्नुहुन्छ?
नेपालीपन होस्, राम्रो बोल्ने होस्, संस्कारमा बसोस् होइन। हामी कुन धर्म मान्छौँ, जस्तै हामी हिन्दू मानिरहेको छौँ, हिन्दू धर्मको मान्नेले के गर्नुपर्छ, कस्तो चाडबाड मान्नुपर्छ होइन, कस्तो धर्म, अब हाम्रो घरमा के बोलिन्छ, कसरी रेस्पेक्ट गरिन्छ, त्यो सबै बुझेको होस् होइन। त्यो राम्री भन्नाले राम्री पाए ठिकै छ, राम्रीमा पनि हेर्दा राम्रो सबैको लागि राम्रै कुरा हो होइन। जसो जे होस् मन चाहिँ राम्रो होस् न, नेपालीपन होस्, त्यही हो।
तपाईँका गीतहरू करोडौँ दर्शकहरूले हेरिसके, करोड भ्युजभन्दा बढी पुगिसकेको, थुप्रै महोत्सवमा पुग्नुभयो, देश विदेश चार्नुभयो, त्यतिमध्ये कतिले प्रस्ताव राख्यो होला नि तपाईँलाई?
छ अभियसली कति धेरै छ, कति धेरै छ। भाग्यमानी मान्छु म। पहिला केटी भने लजाउने मान्छे, बोल्नै लजाउने मान्छे, उत्साहित अब प्रपोज आउँदाखेरि होइन, राम्रो केटीले अब कस्तो तपाईँको गीत मनपर्छ होइन, तपाईँ मनपर्छ भन्दाखेरि त अभियसली सबैलाई खुसी नै लाग्छ, मलाई खुसी लाग्छ।
अहिले चाहिँ उत्साहित हुनु।
त्यो भनेको मेरो गीत सङ्गीतलाई मन पराएर चाहिँ मलाई माया गरे हो जस्तो लाग्छ कि। त्यो भन्नुपर्दाखेरि चाहिँ अब मेरो प्रत्येक मान्छेसँग केही स्वार्थ हुन्छ कि होइन, मन पराउँदाखेरि पनि तपाईँसँग कुनै स्वार्थीले माया गर्ने हो, जसले पनि माया भन्ने कुरा मनको स्वार्थ हुन्छ, अरूको केही स्वार्थ हुन्न। जस्तै गीतप्रतिको मोह होइन, गीत मन पराउने मान्छेले अब बोल्न पायो, मिडियामा आउने मान्छेसँग त जो पनि उत्साहित हुन्छ नि त होइन, त्यही भएर होला जस्तो लाग्छ मन पराउने चाहिँ।
तपाईँ युट्युबमा कतिको समय बिताउनुहुन्छ?
म्याक्सिमम् युट्युब, फेसबुक र युट्युब, ट्विटर र इन्स्टामा धेरै टाइम दिएको छु मैले।
युट्युबमा चाहिँ तपाईँले के हेर्नुहुन्छ प्राय, कस्ता खाले भिडियोहरू हेर्नुहुन्छ?
साउथ मुभी धेरै हेर्छु, अग्रज गायकहरूको गायिकाहरूको कुराकानीहरूलाई फलो गर्छु, अनि बलिउड हलिउडको गीत सङ्गीतहरू उहाँको त्यो म्युजिक हेर्छु, अनि कुनै गेम छ भने गेम हेर्छु। म्याक्सिमम् हेर्ने अब यही इन्टरटेनमेन्ट प्रोग्रामहरू धेरै हेर्छु भनौँ न युट्युबमा।
यदि फेसबुक बन्द भयो भने के होला?
फेसबुक बन्द भयो भने अब राम्रै होला जे भए पनि होइन, किनभने अब पहिला फेसबुकै थिएन, 64 मैले चलाउनु लगाएकै 65 66बाट हो क्या, 67बाट नेपालमा जाएपछि बल्ल चलाउन। त्यहाँभन्दा अगाडिको लाइफ स्टाइल झनै रमाइलो थियो, फोन नै थियो, फेसबुक हुन्थेन होइन, राम्रै थियो। अब त्यो बन्द भयो भने त अझ अर्को आउला नि त होइन, राम्रै हुन्छ होला त्यो पनि।
के अर्को होइन? भनेपछि अब यो पालि मङ्सिर आउँदैछ, यो पालि चाहिँ बिहे गर्ने योजना छैन?
छैन, 2 वर्ष बाँकी छ।
2 वर्षपछि। भनेपछि 2 वर्षमा कोही केटीले चाहिँ ट्याक्कै मिलाएर प्रस्ताव गरे हुन्छ होइन?
100% हो।
तपाईँसँग रमाइलो मिठो कुराकानी भयो। अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शक त मेरो भगवान् हो होइन, म जसरी पनि जसरी बुवा आमा देखेको भगवान् बुवा आमा हो, बुवा आमा पछिको अर्को दर्शक मैले देखेको दर्शक नै हो। उहाँहरूको मायाप्रति म सधैँ ऋणी छु। यो छोटो अवधि कल्पना नगरेकै ठाउँमा छु, कहाँबाट आइयो, कहाँबाट गायक भइयो, यो फिल्डमा यति भिजियो, धेरैको माया पाइयो, मेरो लागि सरप्राइज जस्तो भएको छ। एनिवे अब आउने दिनहरूमा पनि अझै धेरै माया गर्नुहोला, गीत सङ्गीत मेरो भन्दा पनि नेपाली गीत सङ्गीतलाई अझै धेरै माया गर्नुहोला। अभियसली मेरो त छँदैछ, मेरो गीतहरू पनि हेर्नुहोला भनेर भन्न चाहन्छु। देश विदेश जताततै हेर्नुभएको छ, जहाँ नेपालीले यो भिडियो हेरिरहनु भएको छ, मेरो कुराकानी हेरिरहनु भएको छ। त्यही हो, गीतहरू मेरो युट्युबमा जति कति छ, नयाँ मान्छेहरूले पनि हेर्न सक्नुहुनेछ। अब हेरिरहेको मान्छेलाई त अभियसली थाहा छँदैछ। अझ यो अन्तर्वार्ता चाहिँ एउटा कुराकानी चाहिँ भर्खरै टंक तिमिल्सिनालाई हेर्नुभएको छ भने एकचोटि भए पनि युट्युबमा गएर सर्च गरिदिनु होला मेरो नाम, त्यसपछि थाहा पाउनु हुनेछ who is टंक अनि मेरो बायोग्राफी सबै कुराहरू। र तपाईँलाई पनि विशेष धन्यवाद। फ्रन्टलाइन अनलाइन यो फ्रन्टलाइन है, फ्रन्टलाइन नेपाललाई विशेष धन्यवाद।
फ्रन्टलाइन नेपाल।
क्यामेराम्यानको सहकर्मी तपाईँ दुई शब्दहरू बोल्ने अवस्था दर्शकमाझ पुर्याइदिनु हुने तपाईँलाई विशेष धन्यवाद।
समयका लागि यहाँलाई पनि धन्यवाद र आगामी दिनमा तपाईँका गीत सङ्गीतहरूले एकदमै सफलताको शिखर चुमुन्, शुभकामना।
आशीर्वाद लागोस्, शुभकामना लागोस्। Thank you. हस्।